नमस्कार। 63औं प्रहरी दिवस विशेष कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज म एउटा कार्यक्रम विशेष सञ्चालकको रूपमा उपस्थित भएको छु। 63औं प्रहरी दिवस विशेष कार्यक्रम आन्तरिक गृह सुरक्षा र अन्तर्राष्ट्रिय पिस किपिङमा नेपाल प्रहरीको अहम भूमिका रहेको छ। 75,927 प्रहरी दरबन्दी रहेको नेपाल प्रहरी आन्तरिक सुरक्षामा महत्त्वपूर्ण यसले भूमिका निर्वाह गरेको छ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनसँगै यसले देशव्यापी रूपमा थप परिष्कृत, परिमार्जित संविधान र ऐन कानुन सापेक्ष यसले आफूलाई साधन, स्रोत र दक्ष जनशक्ति निर्माण गर्दै थप शान्ति सुरक्षा कायम गर्ने र आफ्नो विगतको प्रतिष्ठामा थप अझ शिखर चुम्नुपर्ने यसको कतिपय चुनौतीहरू छन्। आज म यो विशेष कार्यक्रम भएको पनि हुनाले तीनजना हाम्रा विशिष्ट अतिथिहरूसँग म पनि एउटा अतिथि कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भएको नाताले 63औं प्रहरी दिवस, यसका चुनौती र यसको महत्त्व, यसले निर्वाह गरेको आन्तरिक गृह सुरक्षा लगायत कतिपय सुरक्षाका सवालमा निर्वाह गरेको भूमिका उप कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म हाम्रा त्रय व्यक्तित्वहरू, हाम्रा अतिथिहरूलाई स्वागत गर्छु। प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ पुष्कर कार्की, त्यस्तै गोविन्द कुसुम पूर्व गृह सचिव र लोकसेवा आयोगका सदस्य हुनुहुन्छ, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला उहाँ पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सर्वप्रथम म उहाँहरू त्रयलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू त्रयलाई। म सिधै
नमस्कार, धन्यवाद।
हस्, नमस्कार।
प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीबाट प्रारम्भ गरेँ। आन्तरिक गृह सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाल प्रहरी निरन्तर एउटा प्रश्नको रूपमा मानिसहरू उठान गर्ने गर्छन्, खास गरी नागरिक। यो पछिल्लो संविधान जारी भएपछि यसले आफूलाई जुन ढङ्गले परिष्कृत गर्दै लैजानुपर्छ, त्यसको साधन स्रोत र जनशक्तिका सवालमा के अवस्था छ, के त्यो चुनौतीहरू जुन अहिले अपराध लगायत कतिपय सवालमा जुन खाले चुनौतीहरू थपिँदै गएका छन्, त्यो सामना गर्ने जनशक्ति र साधन र स्रोतको अवस्था के छ, अलिकति जानकारी गराइदिनुहोस्। तत्पश्चात म अरू विषय क्रमशः उठान गर्दै जान्छु, कृपया।
हस्, धन्यवाद। नेपाल प्रहरी अहिले यो 63औं वर्ष पश्चात अहिले हालको विद्यमान अवस्थामा साधन स्रोत, म्यान पावर, टेक्नोलोजी जुन नेपाल प्रहरीको दक्षता क्यापासिटी भनौँ, त्यो दक्षतामा चाहिँ यहाँले भने जस्तै सबै कुरामा परिपूर्ण चाहिँ छैन र संसारमा कुनै पनि प्रहरी सबै सम्पूर्ण परिपूर्ण चाहिँ हुँदैन। त्यही भएर अहिले नेपाल प्रहरीको जनशक्ति लगभग लगभग 74-76 हजारको हाराहारीमा पुगेको छ। त्यही पनि धेरै दरबन्दी खाली छन्। अब त्यो भर्ना रिक्रुटमेन्टको प्रक्रिया अगाडि बढी नै हाल्छ। त्यसबाहेक जनशक्ति भनेको त्यसको चाहिने तालिम, उसको दक्षता र सपोर्ट गर्ने स्रोत साधन र इन्फ्रास्ट्रक्चर भन्छ, भौतिक पूर्व संरचना र यी सबैलाई गाइड डिक्टेट गर्ने कुरा भनेको लिगल फ्रेमवर्क, जसलाई हामी कानुन भन्छौँ। यो सबैको उचित ब्यालेन्स भयो भने प्रहरीको काम कारबाही अगाडि राम्रोसँग बढ्छ। र अहिले हामीहरू चाहिँ नयाँ फौजदारी आचार संहिता आएको छ, संविधानबाट पनि धेरै धेरै कालखण्डमा भिन्दा भिन्दै परिस्थितिमा काम गरेको छ र यस मानेमा नेपाल प्रहरीले आफूलाई समयानुकूल बनाउँदैछ विभिन्न कठिनाइका बावजुद पनि। र स्रोत साधन विभिन्न अहिले बढ्दो अपराधीकरण, बढ्दो के अरे प्रविधिको उसमा म्याच गर्नुपर्ने चाहिँ नेपाल प्रहरीलाई हम्मे हम्मे चाहिँ भएको छ।
त यो जुन संविधान जारी भएपछि देश त सङ्घीयतामा गयो, त्यो परिष्कृत ढङ्गले जुन नेपाल प्रहरीले जुन भूमिका निर्वाह गर्नुपर्छ र जुन खालको दरबन्दी छ, यो दरबन्दीमा केही थप अझै बढाउनु पर्ने अवस्था छ कि, अनि त्यो काहीँ न काहीँ केही कन्फ्युजन भन्छ नि, केन्द्र र प्रदेश अनि स्थानीय तहको त्यो अधिकारको सवालमा कसले कति प्रयोग गर्ने भन्ने सवालमा पनि अलि दुविधाजनक अवस्थाबाट गुज्रेको पनि कुरा गर्छन्। त्यो लिगल पार्टलाई कसरी हेरेको छ नेपाल प्रहरीले?
अहिले विद्यमान परिस्थिति, आजको परिस्थिति के हो, सङ्घीय प्रहरी ऐन आएको छैन, ड्राफ्टको अवस्थामा छ। तर प्रहरीको पार्टमा हामी 5-7 वर्ष अगाडिबाट सङ्घीय खाका के हुन्छ भनेर अभ्यास गरिरहेका छौँ र त्यो बाहेक पनि हामीले सङ्घीय खाकामा विभिन्न देशमा सङ्घीय कसरी खाका कसरी चल्छ प्रहरीको भन्ने कुरा हामी जानकार छौँ। र अब सङ्घीयतामा मुलुक गइसकेको हुनाले नेपाल प्रहरी सङ्घीयतामा जानलाई खाका तयार छ। अहिले सबै प्रहरी केन्द्रको पुलमा हुन्छ, त्यसलाई बिस्तारो क्रमशः सङ्घीयतामा प्रदेशमा कसरी लग्ने पनि हामीसँग एउटा स्वरूप तयार छ। ऐन आउने बित्तिकै हामी अहिले पनि काम गरिरहेको छौँ, ऐन आएपछि पनि आउने बित्तिकै पनि हामी काम गर्न तयार छौँ। नेपाल पनि तयारी हालतमा छ।
अरू थप विषय म यहाँसँग उठान गर्छु। म पूर्व गृह सचिव गोविन्द कुसुमसँग अलिकति थप विषयहरू, किनभने यहाँलाई यहाँको जुन खालको अनुभव छ, मन्त्रालय ड्राइभ गर्नुभयो, तपाईँको दृष्टिकोणमा अब यो अलिकति पछिल्लो राजनीतिक ठुलो परिवर्तन भयो, त्यससँगै संविधान आयो, संविधान त्यो सङ्घीयतामा मुलुक गएको छ, त नेपाल प्रहरी त्यो केन्द्रीकृत ढङ्गले परिचालित, त प्रदेश सरकार छ, प्रदेश सरकारको आफ्नो खाले कुराहरू छ, त यो जुन मूल चुनौतीको रूपमा जस्तो देखिन्छ, साधन स्रोत, जनशक्ति, प्रविधि र प्राविधिक पक्ष, यो बडा महत्त्वपूर्ण पक्ष छ। यो चाहिँ यहाँ पूर्व गृह सचिवको अनुभवको पनि भएको नाताले त नेपाल प्रहरीलाई यो समय सापेक्ष परिष्कृत गर्नका लागि खास गरी राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व, सुरक्षासँग सम्बन्धित नेतृत्व वर्गले ध्यान दिनुपर्ने पक्ष चाहिँ के जस्तो लाग्छ यहाँलाई?
पहिले त हामीले प्रहरीलाई कसरी बुझौँ भन्दाखेरि प्रहरी छ र हामी आनन्दसँग सुत्न पाउँछौँ, त्यो एङ्गलबाट हामीले बुझ्नुपर्ने हुन्छ। र प्रहरीको कामलाई हामीले अहिले हेर्दाखेरि एउटा दुईवटा मात्र काम छैन, शासकीय काम छ, ल इन्फोर्समेन्ट गर्ने काम छ, शान्ति सुरक्षा व्यवस्थापन गर्ने काम छ, विपद व्यवस्थापन गर्ने काम छ, त्यसपछि गएर यो अन्तर्राष्ट्रिय कामहरू पनि हुन्छन् जसलाई हामी इन्टरपोलको कामहरू भन्छौँ, र सँगसँगै युएन एजेन्सीसँग सम्बन्धित विभिन्न मिसनमा गएर प्रहरीले गर्नुपर्ने दायित्वको कामहरू छन्। यी जम्मै कामहरू भएको सन्दर्भमा नेपाल प्रहरीलाई सानो जिम्मेवारी छैन, ठुलो जिम्मेवारी छ। र यो जिम्मेवारी वहन गराउँदाखेरि कुनै एउटा पक्षबाट मात्र, एउटा एङ्गलबाट मात्र सोचेर र बुझेर हुँदैन, यसको समग्र पक्षलाई सोच्नुपर्ने हुन्छ। र प्रहरीले गर्ने काम भनेको प्रक्रियासँग होइन, रिजल्टसँग हुन्छ। प्रक्रिया कानुनले व्यवस्थित गरेको छ, नतिजा देख्नुपर्छ।
नतिजा देखिनुपर्छ,
र समग्र रूपमा अहिले नेपाल सरकारको सोच पनि हामीले बाहिरबाट बुझ्दाखेरि नतिजामुखी नेपाल प्रहरी हो अब। र यसको लागि कुद्नको लागि, कुदाउनको लागि गोडामा डोरी बाँधेर कोही पनि कुद्दैन, प्रतिस्पर्धामा आउन सक्दैन। उसलाई स्वच्छन्द छोडिदिनुपर्छ। स्वच्छन्द भनेको मतलब ऊ राम्रोसँग अगाडि प्रतिस्पर्धा गर्न सकोस् र उसको लागि चाहिने ब्याकअप फोर्स चाहिँ रहनुपर्छ। नेपाल प्रहरीलाई पनि भोलिको दिनमा भोलिको च्यालेन्जसँग र 21औं शताब्दीको प्रहरीको रूपमा स्थापित गर्नको लागि उसलाई विभिन्न स्रोतहरू राज्य स्तरबाट उपलब्ध गराइनुपर्छ। त्यो भनेको बजेट मात्रै होइन, त्यो भनेको ह्युमन रिसोर्स मात्रै होइन, त्यो भनेको टेक्नोलोजी हो। अहिले नेपाल प्रहरीले कुनै कामहरू गर्ने सन्दर्भमा अप्ठ्यारो भएको विषय भनेको टेक्नोलोजीको विषय हो। म त के भन्छु भने नेपाल प्रहरीलाई इमिडिएट दुईवटा हेलिकप्टर चाहिन्छ। दुईवटा हेलिकप्टर मैले भन्दा तपाईँलाई नपत्यार लाग्ला वा किन यस्तो भन्यो भन्ला, तर प्रहरीले जबसम्म अपराधलाई नियन्त्रण गर्नको लागि ऊ चलायमान हुँदैन तबसम्म अपराध नियन्त्रण हुन सक्दैन। त्यति मात्रै होइन, हेलिकप्टर मात्रै होइन, मैले त के भन्छु भने त्यो रोबोट टाइपको जुन ड्रोन हुन्छ नि, ड्रोनको पनि आवश्यकता पर्छ। कतिपय सहरहरूमा, उन्नत सहरहरूमा प्रहरीले ड्रोन पनि राख्ने गरेको छ, हेलिकप्टर त सामान्य कुरा भइहाल्यो भने यो पाटो भयो। अब ह्युमन रिसोर्सको पाटो जहाँसम्म छ, ह्युमन रिसोर्सको पाटोलाई व्यवस्थित गर्नको लागि अब प्रहरी ट्रेडिसनल एप्रोचबाट अगाडि बढ्न हुँदैन र त्यसले रिजल्ट ल्याउँदैन। अब यो भनिरहँदाखेरि यसको केसँग गाँसिन्छ भने ह्युमन राइट्ससँग गाँसिन्छ, इथिक्ससँग गाँसिन्छ, पुलिस कल्चरसँग गाँसिन्छ र पुलिस भ्यालुसँग गाँसिन्छ, यी सबै विषयहरू। त्यसकारण डे वानदेखि जब प्रहरी जवान होस् वा सकल दर्जाको कुनै पनि अधिकृत होस्, ऊ सेवामा आउने बित्तिकै हरेक स्टेपमा उसलाई ट्रेनिङ दिनु आवश्यक पर्छ, जसको ल्याकिङ छ। तर यो भनिरहँदाखेरि ट्रेनिङ छैन भन्न खोजेको होइन, ट्रेनिङ छ, तालिम प्राप्त छन्। र म यहाँलाई मेरो आफ्नो अनुभवको कुराहरूलाई जिस्टमा भन्दाखेरि नेपालको प्रहरी संसारको उत्तम प्रहरी सङ्गठनमध्येको एउटा हो र हाम्रो प्रहरी अधिकृतहरू वा प्रहरी जवान बाहिर गयो भनेपछि अरूभन्दा नम्बर 1 मै प्रतिस्पर्धा गरेर आउँछ
सीमित साधन र स्रोतका बावजुद पनि यहाँको आशय
बावजुद। अब मलाई कसैले भन्नुहुन्छ मलाई मेरो जिल्लामा अमुक प्रहरी चाहिन्छ, अमुक सिडिओ चाहिन्छ, किनभने जो भए पनि प्रोफेसनल हो, प्रहरी त प्रोफेसनल हो नि त, उसले प्रोफेसनल हिसाबबाट काम गर्छ हो। उसले गरेको काममा यदि कानुन विपरीत छ र उसले न्यायिक हिसाबबाट काम गरेको छैन, न्यायिक मनबाट काम गरेको छैन भने त उसलाई कारवाही गर्ने त अर्को छँदै छ नि त। हामी 63औं कार्यक्रम मनाउँदैछौँ, वार्षिक उत्सव मनाउँदैछौँ भने प्रहरीलाई जबसम्म ऐनद्वारा उसको सरुवाको कुरा, उसको बढुवाको कुरा, उसको वृत्ति विकासको कुरा र उसका अन्य कुराहरूलाई व्यवस्थित गर्न सक्दैनौँ तबसम्म यो धमिलो रहिरहन्छ।
बडा महत्त्वपूर्ण, यहाँले यति महत्त्वपूर्ण विषय उठान गरिदिनु, यो प्रहरी दिवसको सन्दर्भमा पनि भएको हुनाले यो बडा महत्त्व छ। म प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग आउनु पूर्व पहिले म यही हिसाबसँग म अलिकति एउटा विषय उठान गर्छु, त्यसपछि म तपाईँमा आउँछु। यही हिसाब एउटा बडा महत्त्वपूर्ण विषय उहाँले उठान गर्नुभयो। यहाँको जो तालुकदार मन्त्रालय छ नि, गृह मन्त्रालय र नेपाल प्रहरी बिचको समन्वय र त्यो समस्यालाई त्यो यहाँहरूले उठान गर्ने, त्यहाँ प्रस्तुत गर्ने अनि त्यसलाई सम्बोधन गर्ने सवालमा त्यो समन्वयकारी भूमिका त्यो कस्तो देखिन्छ? किनभने लामो समयदेखि 63औं प्रहरी दिवस मनाउने क्रममा हामी यहाँ उभिएका छौँ, तर प्रहरीलाई त्यो सुविधा दिने सवालमा प्रहरी जवानदेखि लिएर प्रहरीका महानिरीक्षकसम्मले बेहोर्ने समस्या उप त्यो मन्त्रालय कतिको संवेदनशील छ र कतिको समन्वयकारी भूमिका निर्वाह भएको छ, कस्तो देखिया छ, यो अलिक स्पष्ट पारिदिनु भयो भने।
सर्भर धेरै कुरा आइसक्यो यसमा। अब 2063औं प्रहरी दिवसको उसमा पनि हामी 2012कै ऐनले काम गरिरहेको छौँ, नम्बर 1। अर्को मन्त्रालय, तालुकदार मन्त्रालय भनेको मन्त्रालयको काम कारबाहीहरू रेखदेख, नियन्त्रण र फेसिलिटेट सुविधा सबैको ब्यालेन्स भएको बेलामा प्रहरीले राम्रोसँग काम गर्न सक्छ। र कुनै कुनै कालखण्डमा त्यो ब्यालेन्स अफ पनि हुन्छ, भए पनि छ, त्यसले विभिन्न नतिजाहरू पनि आएका छन्। त्यसमा प्रहरी सङ्गठन पनि आफू कहाँ गइरहेछ भन्ने कुरा हामी सङ्गठनमा रहेका जुन पदाधिकारीहरू छौँ उहाँहरूले पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म पनि विभिन्न कालखण्डमा हामीले नै 28-29 वर्ष जागिर पार गऱ्यौँ, पञ्चायतकालबाट जागिर छिरेर अहिलेसम्म आउँदाखेरि विभिन्न परिस्थितिमा हामीले काम गरेका छौँ। त्यो बेलामा मन्त्रालयको भूमिका कुनै बेला केही फरक पऱ्यो, कुनै बेला केही फरक पऱ्यो, तर बेसिकली यही प्रहरी ऐन अन्तर्गतै, गृह स्थानीय प्रशासन अन्तर्गतै हुने निर्वाह हुन्। त्यसमा कुनै कुनै व्यक्तिले गरेको केही खास फरक परे तापनि समग्रमा पुलिसको प्रहरीको विकास, प्रहरीको चाहिँ उसमा चाहिँ अलिअलि फरक पनि खासै फरक परेको छैन र मन्त्रालयको भूमिका पोजिटिभै हुन्छ जहिले पनि। तर कुनै कुनै बेलामा नियन्त्रण र रेखदेखको भूमिका वा समन्वय र फ्यासिलिटेटरको भूमिका कुन धेरै हुन्छ त्यसले पनि यता प्रहरीको विकासमा फरक पर्छ।
धन्यवाद छ। म प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग यो पछिल्लो सन्दर्भमा 21औं सदीमा आइपुग्दा यो अपराधका अनेक खालका विभिन्न खाले चरित्रहरू देखिया छन्। हाम्रा पूर्व गृह सचिवले बताउनुभयो, दक्ष छन् हाम्रा प्रहरीहरू, तर सीमित साधन स्रोत प्रविधि यसको अभाव छ र त्यो अपराधलाई ट्याकल गर्नका लागि त्यो साधन स्रोत सम्पन्न गराउने सवालमा नेतृत्व पङ्क्ति, राजनीतिक वृत्तको नेतृत्व पङ्क्ति कतै न कतै कन्जुस्याइ गरिरहन्छ, जसले गर्दा नेपाल प्रहरी अनेक समस्याबाट गुज्रेको छ भन्ने उहाँको त्यो पनि इङ्गित थियो। तपाईँको दृष्टिकोणमा तपाईँ एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, सबै हिसाबले पारङ्गत पनि हुनुहुन्छ। यस सवालमा आन्तरिक सुरक्षा र बाह्य एउटा पिसकिपिङमा पनि नेपाल प्रहरीले अहम भूमिका निर्वाह गरेको छ। त्यो कसरी हेरिनुपर्छ? 21औं सदीका अनेकौं चुनौतीहरू, विभिन्न खाले अपराधका स्वरूपहरूलाई ट्याकल गर्नलाई के गरिनुपर्छ, अलिकति प्रश्न दिनुहोस् कृपया।
प्रविधिको सञ्चालन बेजोड आवश्यकता हुन्छ अहिलेको परिस्थितिमा। खास गरी यो जुन अहिलेको विश्व छ, अपराध यति भयावहपूर्ण भएको छ कि यो राम्रोसँग बुझ्न नसक्दाखेरि अपराध हुन सक्दैन, अनुसन्धान हुन सक्दैन। तर अल्टिमेटली त्यो प्रविधिलाई त दिमागले चलाउँछ नि त, कग्निसन भन्छौँ कि हामी दर्शनशास्त्रमा कग्निसन। पुलिसको कग्निसन पार्ट म एकदम दह्रो देख्छु, तथ्याङ्कबाट पुष्टि गर्छु म। प्रविधि पक्ष दुईजना वरिष्ठ व्यक्तित्वहरूले भन्नुभयो, एकदम सही कुरो हो। जस्तो मेरो खास विषयवस्तु, मैले पिएचडी गरेको विषयवस्तु क्रिमिनल जस्टिस सिस्टमभित्र पुलिसिङ नै हो। पुलिस इन्टेरोगेसनसँग बढी रिसर्च गरेँ मैले। 150 वर्ष पुरानो इतिहास भएको भारतको पुलिस, पाकिस्तानको पुलिस र बङ्गलादेशको पुलिसको टर्चर रेट अत्यधिक ज्यादा छ। भारतमा 2012, 2002देखि 2012सम्मको एउटा सर्वेक्षण भयो र जम्मा 14,000 मान्छेहरू कस्टडीभित्र मरे भारतमा। त्यसमध्ये 2000 मान्छे चाहिँ पुलिसकै टर्चरले मरे भन्ने चाहिँ National Human Right Commission of इन्डियाको तथ्याङ्क। 5 वर्ष गएको साल अगाडि 5 वर्षमा बङ्गलादेशको तथ्याङ्क हेर्दाखेरि 700 मान्छे टर्चरभित्र मर्यो, टर्चरले मर्यो पुलिस कस्टडीभित्र। टर्चर कति अमानवीय छ भन्दाखेरि त्यो कल्पनै गर्न नसकिने टर्चर इन्डिया र बङ्गलादेशमा छ। अब यतापट्टि उहाँहरूको चाहिँ मूल्य यो तथ्याङ्कबाट मुद्दा सफल चाहिँ कति छ त भनेर भन्दाखेरि भारतमा हिनियस क्राइमहरूको, भनाइको मतलब जघन्य अपराध भन्छौँ नि हामी, जघन्य अपराधमा भारतमा 27% सक्सेस रेट छ, बङ्गलादेश र पाकिस्तानमा 10-10% मात्रै छ, भनेपछि 90% असफल छ। अहिलेको पुलिस त्यसका नभए हेर्दाखेरि सार्कमा सबैभन्दा सक्सेसफुल पुलिस चाहिँ हामीले भनेर होइन, यो तथ्याङ्कले देखायो नि, सार्कको सबैभन्दा सफल पुलिस भनेको नेपाल प्रहरी हो। एक तिनवटा इन्डिकेटर्सले हेर्नुपर्छ। उसको ड्रेस हेर्नुहोस्, ऊ सिभिलियन छ, उसले खाकीको आर्मीको आर्म पुलिसको ड्रेस लगाउँदैन एउटा। दोस्रो कुरो, नेपाल प्रहरीले घोषित रूपमा के गर्दै आयो 2047 अर्थात् 1990देखि भन्दाखेरि हामी सिभिलियन पुलिस हौँ भनेर आयो, उसले आर्म पुलिसको कुरो छोड्यो, त्यसकारण ऊ सिभिलियन पुलिस हो। तेस्रो कुरो, उसको प्रोसिक्युसन रेट, उसले गरेको अनुसन्धानको प्रोसिक्युसन रेट 69मा पुग्यो। त्यसकारण म यसलाई कसरी भन्छु भनेर भन्दाखेरि यो सिभिलियन पुलिस हो। एज ए सिभिलियन पुलिसको रूपमा यो जनतासँग गयो। पुलिसलाई देखेर नेपाली जनता डराउँदैन अब, जसरी भारतमा डराउँछ। यो सिभिलियन पुलिस भएको हुनाले जनतासँग गयो र सर्भिस डेलिभरी पुलिसको रूपमा यो गयो। त्यसकारण उसँग सिभिल सोसाइटीले काम गर्यो।
यहाँको
लास्टमा एउटा शब्द, एउटा वाक्य भनेर कम्प्लिट गरौँ। यदि सरकारले बजेटको व्यवस्था गरेर विदिन 2 इयर, 2 वर्षभित्र 75,000 प्रहरीको दरबन्दी, एक्सनमा जाने प्रहरीको दरबन्दी गरेन भने सङ्घीयता असफल हुन सक्छ।
म अब पूर्व गृह सचिव गोविन्द कुसुमसँग, नेपाल प्रहरी अब नेपाल सरकारले अन्तर्राष्ट्रिय विभिन्न खाले अनुबन्धहरूमा नेपालको कमिटमेन्ट छ, मानवाधिकारको सवालमा छ, तर आन्तरिक शान्ति सुरक्षा गर्ने सवालमा नेपाल प्रहरीले कहिलेकाहीँ जोर जुलुम गर्नुपर्ने अवस्था आएको कारण नेपाल प्रहरीमाथि आक्षेप आउने गर्छ। एकातर्फ मानवाधिकारको कुरा छ, अर्कातर्फ अपराध नियन्त्रण गर्ने सवालमा अलिकति जोर जुलुम गर्नुपर्ने त्यो व्यवहारिक पक्ष छ। यो यसलाई नि कसरी ट्याकल गर्ने होला प्रश्न उठाउँछन् सञ्चारकर्मीहरू, प्रश्न उठाउँछन् मानवाधिकारवालाहरू, प्रश्न उठाउँछन्। अन्तर्राष्ट्रिय हाम्रो अनुबन्धको विषय नेपाल पक्ष भएर त्यो सम्झौता भएका सहमतिका विषयहरू छन्, त्यो कसरी व्यवस्थापन र ट्याकल कसरी गर्न सकिन्छ, यहाँको अनुभव?
यसमा हामी कसरी हेरौँ भन्दाखेरि अब मिडिया भनेको सिटिजनको पार्लियामेन्ट हो। मिडियाले उठाउने कुरा जनताको आवाजलाई उठाएको छ। तर यो भनिरहँदाखेरि प्रहरीले गरेका कामहरूको सवालमा, अपराध अनुसन्धानको सवालमा, अपराध नियन्त्रणको सवालमा एक पक्षीय रूपबाट उसलाई ब्लेम मात्रै लगाउने हो भनेपछि हामी सफल हुँदैनौँ, कहीँ पनि पुग्दैनौँ। प्रहरी भने कहाँबाट आएको, कुनै एलियन हो यो? होइन नि त। हाम्रै समाजको हाम्रै छोरा बहिनीहरू छोरीहरू होइन, यही समाजको उपज हो, यही समाजको क्यारेक्टर जे छ त्यही प्रहरीमा प्रतिबिम्ब हुने हो भने अब सबै कुराहरू सबै हिसाबले एक नासले हुन्छन् भन्ने कुराहरू होइन। हामीले पनि अमेरिकाको इतिहासमा देखेका छौँ र त्यहाँको पनि अध्ययन गरेका छौँ हामीहरूले कि कुनै पनि दुर्घटना घटेपछि, कुनै अपराध घटेपछि अपराधको लामो समयसम्म प्रहरी त्यसको पछि लागिरहेको हुन्छ र पत्ता चाहिँ लागे छोड्छ। यो यसको इमिडिएट कुनै यसको छैन कि कसैले अपराध गर्ने बित्तिकै तुरुन्तै यति दिनभित्र यति घन्टाभित्र यो अपराध पत्ता लाग्छ भन्ने त्यसको कुनै पनि साइन्टिफिक उ छैन। हो, प्रहरीभित्र पनि सबै एकै नासको एउटै त्यो लुगा काटेर बनाएको दौरा वा सुरुवाल त होइन एउटै साइजको, त्यहाँ पनि विभिन्न साइज त हुन्छ नै। सबैको एउटै खालको सोचाइ, एउटै खालको व्यवहार, एउटै खालको बानी त हुँदैन। कोही कमजोर हुन्छ होइन, त्यो कमजोर कसैले गल्ती गर्छ, त्यो गल्ती गरेको कसैले कुनै अमुक व्यक्तिले वा एउटा व्यक्तिले वा दुईटा व्यक्तिले गरेको गल्ती सङ्गठनले नै पुरै ध्वस्त गर्यो भन्ने मनसायबाट हामी बाहिर बसेकाहरूले बुझिदियो हुँदैन। किनभने त्यो भयो भनेपछि उसले कसरी काम गर्छ, त्यो को हो, त्यो त्यहाँ प्रहरीमा छ, प्रहरी जवान होला, प्रहरी जुनियर अधिकृत होला, प्रहरी सिनियर अधिकृत होला, हाम्रै छोरा भाइ बहिनी दाजु भाइ ज्वाइँ भतिजो होइन, हाम्रै समाजको त हो नि। उसमा कुन चाहिँ ठुलो खुबी आएको छ र फुमन्तर गर्ने बित्तिकै त्यो कल्प्रिट पत्ता लाग्छ, यो निकै पोजिटिभ देखिन्छ।
बडा मर्मको कुरा। म यही हिसाब कहाँ प्रवेश गरेँ है। मानव अधिकार र अपराध नियन्त्रण यो बडा विपरीतार्थक जस्तो देखिन्छ। यो 21औं सदीमा आइपुग्दा हामीले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनि अपराधका नयाँ नयाँ खालका स्वरूपहरू छन्। यो यसलाई नियन्त्रण गर्न र त्यो मानवाधिकार उल्लङ्घन हुनबाट बचाउने नेपाल प्रहरी परिष्कृत हुने, नेपाल प्रहरीको सङ्गठनात्मक संरचना अनि प्रशिक्षित हुने सवालमा यहाँको वास्तविक अवस्था के छ, अलिकति दर्शकलाई कृपया यो सेयर गरिदिनु।
अब मानवाधिकार र पुलिस भनेको, पुलिसिङ भनेको जोडिने कुरा। संविधानमै 30-32वटा अधिकारहरू नेपालको संविधानमा लेखाएको छ, सबै देशको संविधानमा छैन। भिन्न धाराहरूमा राखेर अन्तर्राष्ट्रिय ट्रिटीहरू अनुमोदन गरेका उहरू छन्। अब जहाँसम्म मानवाधिकार सवाल छ, 1999 त्यो बेलामा हामी बेलायतमा मानवाधिकार कानुन पढ्न गएका थियौँ, अन्तर्राष्ट्रिय मानवाधिकार कानुन। नेपाल प्रहरीमा अरू पनि त्यस्ता अफसर छन् र मानवाधिकार र पुलिसिङ भनेको जोडिने हो। र यहाँ कुरा आइसक्यो के भने न्यूनतम आम नागरिकले पाउने अधिकारहरू पुलिसले हरण पनि गर्न सक्दैन, लग्न पनि सक्दैन, तर पुलिसले बल प्रयोग गर्छ, कानुनसँग बल प्रयोग गर्छ। त्यो भनेको यसलाई कसरी जोडौँ भने हामी गराउनुपर्छ, अनि गर्नुपर्छ जहाँ पनि हुन्छ।
कार्यान्वयन गराउने सवालमा त्यो बाध्यात्मक अवस्था सिर्जना।
र अर्को पार्ट के छ भने हामी चाहिँ नि पश्चिमा मुलुकहरूको परिस्थिति विकसित अवस्था हेरेर अधिकार प्र्याक्टिस गर्न भन्छौँ, हाम्रो परिवेश र त्यहाँको परिवेश फरक हो। तर त्यो भन्दा भन्दै पनि मानवाधिकार न्यूनतम मानवाधिकारको पालना त कानुनले दिएको कुरा त कानुन हो, त्यो हामीले पालना गर्नै पर्छ, त्यसमा कुनै दुई मात्रै छैन।
म अब कार्यक्रमको अन्त्यमा आएँ कि यो 63औं प्रहरी दिवस विशेष कार्यक्रम भएको हुनाले म युवराज सङ्ग्रौला, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, गोविन्द कुसुम र एआई साहबलाई चाहिँ यो तिनैजनासँग म एउटै विषय एउटै प्रश्न मात्रै उठान गर्छु। त्यो नेपाल प्रहरीको अहिलेसम्मको सम्पादित काम र आजको यस महत्त्वपूर्ण सन्दर्भमा 63औं प्रहरी दिवसको सन्दर्भ छ, त गर्नुपर्ने, तत्काल गर्नुपर्ने र दीर्घकालीन गर्नुपर्ने कामहरूको बारेमा यहाँको अलिकति छोटकरीमा त्यो मूल्याङ्कन र कसरी अघि बढ्नुपर्छ, के चिजको कमी कमजोरी छ। मैले युवराज सङ्ग्रौलाबाट गएँ, त्यसपछि म गोविन्द कुसुम, त्यसपछि एआई साहबबाट म बिट मार्छु। कृपया
फेरि पनि अहिले त्यो भन्नलाई एउटा दुईवटा तथ्याङ्कै दिउँ।
एकदम छोटकरीमा कृपया।
2015 सालमा नेपाल प्रहरीले 668 जना मान्छेलाई कारवाही गरेको छ। भनेको मतलब आन्तरिक रूपमा ह्युमन राइट र इनडिसिप्लिनरी एक्सन गर्नेमा कारवाही भएको छ। यही समयमा तपाईँको भारतमा हेर्नुभयो भने भनेर साध्य छैन, अत्यन्तै धेरै यी घटनाहरू घटेका छन्। र जोबाट हामी पटक पटक ह्युमन राइटको कुरा गर्छौँ, 2017 मा अमेरिकामा पुलिसले ठ्याङ ठ्याङ हानेर 500 मान्छे मार्यो र करिब 1500 मान्छे स्कुलभित्र मारिएको छ। त्यसकारण अमेरिकाको भन्दा नेपालको ह्युमन राइट सिचुएसन पुलिसले धेरै पोजिटिभली ह्यान्डल गरेको छ। किनभने अहिले 5% लगभग मात्रै हो टर्चरको सिचुएसन हाम्रोमा भन्दाखेरि अब यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले के हेरौँ भन्दाखेरि भारतमा पुलिस त्यति धेरै विवादमा आउँदैन, किनभने नर्थ इस्ट काश्मीरदेखि लिएर जहाँ जहाँ विवाद छ त्यहाँ आर्मी छ। तर यहाँको सबैभन्दा पोजिटिभ कुरो के हो भने अन्तिम अवस्थामा आर्मी जान्छ, तर सबै कुरा नेपालमा चाहिँ पुलिसले ह्यान्डल गर्ने भएको हुनाले टिकापुरको घटनामा पनि पुलिसै देखियो सबैतिर। त त्यही पोजिटिभ कुरो हो, त्यसकारण हामीले फरक तरिकाले हेर्नुपर्छ। र सबैभन्दा भाइटल कुरो अहिले नेपालमा प्रहरीले चाहे सुनकाण्डको कुरो होस्, चाहे निर्मला पन्तको कुरो होस्, अरूको इन्भेस्टिगेसनमा फेलियर काहीँ छ भने त्यो हाम्रो अहिलेको सामाजिक सञ्जालभित्र छ र हाम्रो अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीमा छ। त्यसैले संसारबाट सबै आएको इन्फर्मेसन र नेपालबाट जाने सबै इन्फर्मेसन पास रेस्ट्रिक्सन गर्नुहुन्न, तर त्यो एउटै सर्भरबाट छिरेर जाने गेटवेमा नेपाल पुलिसलाई एक्सेस दिनु पर्यो।
हस्, म पूर्व गृह सचिवज्यू यही विषयमा यो मैले अघि विषय उठान गरेको विषयलाई अलिकति सुन्नु।
मूलत प्रहरी पुलिस इन कम्युनिटी अहिले भइरहेको छ, अब कम्युनिटी इन पुलिस हुनुपर्छ। यही सन्दर्भमा केही वर्ष अगाडि हामीहरू आफै, म गृह सचिवबाट रिटायर भइसकेपछि सिक्योर्ड सिभिल सोसाइटी, सुरक्षित नागरिक समाज भनेर खोल्यौँ, जसमा प्रहरी र समुदाय सँगसँगै जाने राम्रो सफल एउटा उदाहरण हामीले देख्यौँ। अब कम्युनिटी नै पुलिससँग जाने वातावरण क्रिएट गर्ने कसरी, त्यसमा लाग्नुपर्ने देखिन्छ, नम्बर 1। नम्बर 2, अब हामी इनोभेटिभ गभर्मेन्ट भन्छौँ कि अब यो ग्लोबलाइज्ड यो संसारमा इनोभेटिभ गभर्मेन्ट भन्छौँ, इनोभेटिभ पुलिस। अब इनोभेटिभ पुलिस भनेको के हो? नयाँ नयाँ वैज्ञानिक आविष्कार गर्ने भन्न खोजेको होइन। पुलिसले दिने जुन सर्भिस हो त्यो सर्भिस इनोभेटिभ। आज यो बाटोबाट यसरी गइरहेको थियो भनेपछि अब मोर इफेक्टिभ रिजल्ट ल्याउनको लागि कुन चाहिँ बाटो प्रयत्न गर्ने हो, त्यो इनोभेसन। सर्भिस डेलिभरीको सवालमा विशेष गरी आम जनतालाई कसरी सर्भिस राम्रोसँग पुर्याउने भन्ने सवालमा इनोभेटिभ भएर काम गर्नुपर्ने पुलिस सङ्गठन अहिलेको खाँचो हो, त्यतातर्फ जानुपर्छ।
अब म यही हिसाबसँग कार्यक्रमको ठिक अन्त्यमा यो 63औं प्रहरी दिवसका सन्दर्भमा यो विभिन्न हामी यहाँ कुराकानी पनि गऱ्यौँ। तपाईँको दृष्टिकोणमा अब यो चुनौती अनि नेपाल प्रहरीको आन्तरिक साधन स्रोतका बारेमा नि हामीले कुरा गऱ्यौँ। यो प्रहरी दिवसको सन्दर्भमा यो सन्देश एज अ होल त्यो प्रहरी जवानदेखि अधिकृत तहसम्म र नेपाली जनलाई दिनुपर्ने सन्देश कुनै त्यस्तो छ भने कृपया।
अनि प्रहरी नागरिक मैत्री हुनु पर्यो, नागरिक केन्द्रित हुनु पर्यो र नतिजामुखी हुनु पर्यो। सेवा प्रहरीको एउटा हामीले दिने त्यही हो। र अर्को चाहिँ नि प्रहरी भनेको पेसा हो, जागिर होइन। त्यो दुईटा पाटो। र नागरिकले यसमा प्रहरीले गरेको कमी कमजोरी औँल्याउने ठाउँ पनि छ, ठाउँमा औँलाइदिनु पर्यो। र यहाँ आए जस्तै हाम्रो आन्तरिक शुद्धिकरण, पुलिसिङ the police भन्छौँ, सब सुन्दाखेरि मजा आउँछ, त्यो पाटोमा पनि हामीले काम गर्दैछौँ। अझ त्यसलाई अझ अगाडि बढाउनु पर्ने पनि हुन्छ। र अहिले 63औं प्रहरी दिवसमा आम नागरिकलाई, आम जनतालाई, आम हाम्रा सेवाग्राही जो आम नागरिकलाई हामीले भन्नुपर्दा हामीसँग कमी कमजोरी छ, स्रोत साधन कम छ, कानुन बन्दैछ, तथापि त्यो हुँदाहुँदै पनि नेपाल प्रहरी यहाँहरूको सेवामा उद्धृत छ। यहाँहरूले को सेवामा हामी अहोरात्र खटिन्छौँ र त्यो गर्दाखेरि कहीँ कति कुनै सदस्यले गरेको कमी कमजोरीलाई सिङ्गो सङ्गठनलाई नबुझिदिनु होला र त्यस्ता केही फिडब्याक भए हामीले पाऊँ, हामी सुधार्न तयार छौँ। र हाम्रा पनि चुनौतीका चाङ धेरै छन् र हामीले पनि चुनौतीका चाङहरू सम्बन्धित ठाउँमा देखाएर यसरी अगाडि बढ्नुपर्छ भन्ने खाका बाटो हामीले देखाएका छौँ। त्यो अनुसार अगाडि बढ्छौँ र नागरिकलाई निर्धक्क हुन पनि हामी अनुरोध गर्छौँ। हामी तपाईँहरूको सेवामा हाजिर छौँ।
हस्, यहाँहरू त्रयलाई म हार्दिक धन्यवाद दिन्छु। यो 63औं प्रहरी दिवस विशेष कार्यक्रममा यहाँहरू आइदिनु भयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँहरू त्रय हुनुहुन्थ्यो प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्की, त्यस्तै गोविन्द कुसुम पूर्व गृह सचिव लोकसेवा आयोगका सदस्य, त्यस्तै प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, उहाँ पूर्व महान्यायाधिवक्ता र वरिष्ठ अधिवक्ता पनि। 63औं प्रहरी दिवस यस विशेष कार्यक्रममा म विशेष कार्यक्रम सञ्चालकको रूपमा पनि म उपस्थित थिएँ। यस कार्यक्रमका सहयोगी टिम सबैलाई म हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।